तर माइत आइज।
के गरेको यो?
आइज। यसले त मलाई त टिक्न खाने। यहाँ आइज, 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 आइज भनेको मै।
ए बुढा, के गर्दै हुनुहुन्छ हौ? यहाँ आएर यति गोबर सोर्दिनु न।
यहाँ खसीलाई दबाई खुवाउँदैछु म।
म पनि सक्दिनँ, जहिले कहिले यति गोबर पनि सोरेको हुँदैन।
त्यति गोबर सोर्न लागेको तँलाई बिहानदेखि होइन?
म पनि सक्दिनँ, जान्छु माइत म पनि।
लु जा माइत।
जान्छु।
यसो यसो गर माइत।
जान्छु। जी, केही पनि नसघाउनु, केही पनि नसघाउनु।
यो झोलामा के छ ले यता?
के हुन्छ, मेरा लुगा छन्, केही छैन।
यहाँ राख, झोला राख।
हेरौँला।
यहाँ कुरा गर माइत।
खोसेर के गर्छौ त? जान्छु हेर।
यता आइज।
आउँदिनँ।
यहाँ आइज। यहाँ तँलाई माइत पुऱ्याइदिन्छु म, पुऱ्याइदिन्छु माइत। आइज। यसो यसो गर माइत, सानो काम आयो माइत।
जान्न।
आइज, आइज, म पुऱ्याइदिन्छु तँलाई माइत। आइज, आइज, म आज बालाजीमा आइदिन्छु।
के भन्नुहुन्छ उहाँले?
ए बा, तपाईँको छोरी फिर्ता ल्याइदिएँ मैले।
अँ, छोरी त फिर्ता ल्याउनु भयो, त्यो बिहेमा लाग्यो खर्च चाहिँ।
यहाँ बस।
लु छोरी ज्वाइँ यहाँ बस्नु, के भएको रहेछ?
यसले मुख चलाइदियो, केही काम गरायो भने आइलागिहाल्छ। मैले सकिनँ पाल्न तपाईँको छोरी।
यिनले कुट्छन्, देख्नु हो नि यहाँ कुटेको मलाई।
तपाईँकी छोरी जस्तो छुच्ची त पृथ्वीमा मान्छे छैन।
तपाईँले मेरै मुखिन्जेल कुट्नुभयो भने उहाँ कति कुट्नुहुन्छ?
कहाँ कुट्न सकिन्छ यहाँ अहिले? तपाईँको अगाडि केही मुख नचला कि मलाई एक्लै मात्र मार्छ।
होइन बा, यत्रो ज्यान हेर्नु न, यत्रो ज्यानले हिर्काउँदा म को यहाँ निलै छ, यहाँ हेर्नु, यिनले कुटेको निलै छ।
हुन्छ निल।
हो, कुटेको मेरो आँखैले देखेँ।
अब म सकिनँ, यी बस्यो अब यो। अब के गर्नु म?
बल छउन्जेल चाहिँ काम खानुभयो, अनि ऊ भयो, अब हाड र छाला भयो, अनि छोरी जिम्मा लाउन ल्याउनु भएको तपाईँको यही हो इज्जत?
अब मैले केही गर्न पनि सकिनँ, यसलाई थाम्ने। यो सानो सानो कुरामा झगडा गर्छ।
हो बा, हो, मैले काम
कहिलेकाहीँ यसो माया गरे जस्तो पनि गर्छ, एकैछिन मात्र बिग्रिनु हुँदैन, बडाङ र बुढी माइती जान्छु भनिहाल्छ। यो नजिक ससुराली हुनु जस्तो घाँडो केही रहन्छ है बा।
काम गरुन्जेल खुसी हुन्छ नि, एकछिन टुसुक्क बसेको देखेँ
हेर्नु है, तपाईँको अगाडि यसरी बाँच्छ अनि म एक्लै हुँदा यसले मार्दिनँ।
त्यो त मेरा हातले बोलेको भए त मेरो छोरी बोल्दिनँ।
हो बा, अहिले कसरी बोल्दैछन् हेर्नु न।
हो,
हेरेर मुख चला कि यहाँ तपाईँको अगाडि त यसरी मुख चलाउँछ, मलाई एक्लै यसले मार्।
अघि चाहिँ म जसरी पनि रुखमुनि लगेर पाल्छु भन्नुभयो, अब काम खाइसकेपछि चाहिँ छोरी जिम्मा भनेर ल्याउनु भयो।
थाम्नै सकिनँ, के गर्नु?
पाले पुण्य मारे पाप भनेर तिल कुश जौ लिएर तपाईँको हातमा हालिदिएको। अब यहाँ मेरा बुहारीले यसलाई खान दिन्छे, उ गर्छे, खुरुक्क लिएर जानु, जुन बाटो ल्याएको त्यही बाटो लानु।
अब मुख चलाउँदा चलाउँदैन सोध्नु।
चलाउँदिनँ, चलाउँदिनँ।
के मुख चलाउँदा चलाउँदैन अब?
नचलाउनु है कान्छी।
लु हिँड अब।